सबैलाई नमस्ते। आज चाहिँ म डल्लि आमा र उहाँको नातिनीलाई लगेर बुटोल जाँदैछु। अब गाडी कुरेर बसिरहेको छु। बाइकमा जाँदा एकदमै धुलो छ, जानै नसक्ने स्थिति छ हैन। बाटोमा अलिकति गाह्रो पनि हुन्छ, त्यही भएर गाडीमा जाने हो। डल्ली आमाहरूलाई मैले अलि ओरसम्म बोलाएको छु। म उहाँसम्म जान भ्याइनँ कामले गर्दाखेरि। ल आउँदै गर्नु, म यताबाट आउँछु अनि सँगै जाम्ला भनेर भनेको छु। अब गुल्मीदेखि बुटोलको यात्रा हुँदैछ। बहिनीको उपचारको लागि हामी यहाँबाट जाँदैछौँ। डल्ली आमालाई लिन जाँदैछु।
यो सिट बाहेक अरू सबै, यो सिट बाहेक अरू सबै हो है।
आऊ ल ल ल, खै आउनुभयो,
तपाईँलाई
खै बाबुराम, बाबुराम खोज्दै हिँड्छु।
आउनुभयो, कतिखेर आउनुभयो?
आएँ भर्खरै।
भर्खर आउनुभयो। मैले तपाईँलाई कुरी गरेँ, तपाईँ आउनु भएन, यता बस्नुहोस्।
हो र
आइयो नि, कहाँ जाने हो?
आइयो। कहाँ जाने? बटरी जाने।
किन जाने हो?
बाबुरामले कता लैजान्छ उतै जाने हो को बटरीतिर।
किन जाने हो र भन्नु त?
त्यही नातिनीको उपचार गर्न।
नातिनी यता छिन् है, यता छिन्। ए
नातिनीको उपचार गर्ने कति दिन बस्न पर्छ,
खै आमा कति दिन बस्नुपर्छ, गएपछि थाहा होला के रे?
गएपछि थाहा हुन्छ। ल बाबुराम खोज्दै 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 आएको।
खोज्दै आउनेको। गर्मी हुन्न, गर्मी हुन्न।
गर्मी हुन्न, बुढो बुढो त जाडो हुन्छ तर बुढो बुढो के गर्मी हुन्छ?
यत्रा कपडा लाउन जाडो हुन्छ।
जाडो हुन्छ त। जाडो भएर यति लुगा ओढेर त्यहाँबाट बसेँ।
हो र,
त्यहाँबाट अब बाबुराम कता छन्, भेटिन्छन् कि भेटिन्नन् भन्दै आएको त बाबुराम त आएछन् यहाँ चाहिँ भेटिए।
भेट्यो नि त। तपाईँलाई यहाँसम्म आउनुहोस्, त्यहाँ म लिन आउँछु भन्थेँ त के अरे।
भन्नुभएको
यिनीहरूको नानीहरूको
रातभर निन्द्रा लागेन क्या?
रातभरि निन्द्रा आएन।
किन?
भोलि जाने हो, कसरी होला कसरी होला भने त 7 बजे फुलबारी आइयो, 8 बजे त यहाँ ल्याइसक्दैन कहाँ एक घन्टा।
एक घन्टा।
भगवान्,
अब ट्याक्क जाने।
ल न
ए आमाले चिया खानुहुन्छ?
म त चिया खान्छु, यसले खाने
नखानुहोस् के, यो गर्मी आयो चिया किन खानु पर्यो?
लुगाले तातो तातो चिया त खानु पऱ्यो है। तातो चिया खाने।
खानुहोस् खानुहोस् खानुहोस्।
अन्त अब अहिले बटुली पुगी भरे 6 बजे पुगिन्छ नानी, पुगिन्छ।
पुगिन्छ साँझसम्म त।
ल जानै पऱ्यो पर, अब यहाँ बसेर भुलेर त भएन
यहाँ भुलेर भएन नि त।
भएन।
गुरुजीलाई छिटो छिटो गर्न भन्नुहोस्।
अब भोलि भरे निस्के बस्ने होला तर।
नानीलाई चाहिँ बहिनीलाई उपचारको लागि हामी चाहिँ बुटोल लिएर जाँदैछौँ। अहिले कस्तो छ नानु?
दुखेको दुखाइ गरेछ।
दुखे दुखे गरेछ र राति सुत्दा पनि दुख्छ
हजुर। हजुर, राति सुत्दा नि दुख्छ।
हो र? नानीलाई चाहिँ एकदमै दुखेर गाह्रो भएर चाहिँ अहिले हामीले चाहिँ अब आज बुटोल लिएर जाँदैछौँ। आज गइसकेपछि भोलि चेकअप गर्छौँ के रहेछ के भएको हो भनेर। त्यसो जाम के
हजुर।
यसो गर्नु न, उहाँ दिदीसँग गर्नु, उहाँ दिदीलाई
कता गए? ढिला भयो, ढिला भयो, जाम। आमा चाहिँ भित्र अब नातिनी खोज्न जानुभएको छ। आमा ए आए, जाम ल हिँड्नुहोस्, ल हिँड हिँड हिँड, जाम, ढिला भयो।
केटी आउँछन् लौ हिँड आए। झोला खै?
के के लिएर आउन छ र? के के लिएर आउन छ र?
त्यही झोलाका लुगाका थाङ्गेर ओढ्नालाई भरेलाई भनेर।
ल गइयो है, ल उता रविन्द्र हुनुहुन्छ, ल हिँड्नुहोस्।
यसमा हो कि यसैमा?
यसैमा चढ्नुहोस्। यसैमा। आमा हिँड्यो के रे?
हजुर।
हिँड्यो के रे?
हो सुन्दिनँ को?
हिँड्ने हो के रे भनेको?
ए हिँड्यो, लु हिँड्यो भयो। अब बटल जाने हो,
हिँड्यो, चाँडै पुग्केला के रे?
6 बजे पुगिन्छ भरे, चाँडै पुगिन्छ। ल
कहीँ घुम्न मन छ कि नै बटौलीमा?
अब घुम्दिनँ गाडी एकातिर हराउँला र घुम्दिनँ।
हो र, यसलाई नानीलाई ठिक गराऊँ हुन्न?
त्यही केटीलाई ठिक गर्न पर्यो, कति दिन बस्न पर्ने हो।
अब कति दिन हुन्छ अब डाक्टरले चेक गरेपछि थाहा हुन्छ नि त, होइन र?
ल लु त्यही गर्न पर्यो नानी।
घुम्दिनँ डुल्दिनँ स्वादेकातिर हरमला रगाते डुल्दिनँ।
हेलो, हामी त अझै आधी बाटो नै आएको छैनौँ। यता आमा यसरी बस्नु भएको छ थकेला भनेर। यता नानीले पनि रिहाउँछ, भमिट हुन्छ भनेर आँखा चिम्म गरेर बसिरहेछन्। आमा खाना जानौँ अब?
हजुर
खाना जाने हो कि नै?
मैले खाना नानी मेरो खाने मन छैन,
किन?
छोपेर फाल्न मिठो हुन्न।
के खानुहुन्छ भन्नुहोस् त? फुर्ती सुर्ती खानुहुन्छ कि?
शीतल कुरो खाने केही छैन।
फुर्ती सुर्ती छ, फुर्ती चुस्ने, यसरी चुस्नुहुन्थ्यो नि अस्ति नि, त्यो छ, खानुहुन्छ?
के हो फुर्ती? अँ हो त्यो त खान्थेँ। अँ भात त खान नानी
भात खानुहुन्न? उहाँ पुग्दा आमा सानो हुन्छ, फेरि भोकै।
यतिखेर खाम, यति यति खाम, यति खायो भने पैसा उति, यति खायो भने पैसा उति।
खाम न। पैसा त केही हुन्न क्या आमा, म छु के रे, टेन्सन नलिनुहोस्। नानी ओइ दुखेछ?
यो त खान पऱ्यो, बटोली जाने कतिखेर हो, बल्ल अर्का ल्याउने हो त।
दुखेछ हो र?
लु हिँड खान है,
बेसरी दुखेछ नानु?
हजुर।
ठिक छ, टेन्सन नगर। अब खाना खान जाऊँ? खाना खाने कि नै? खाना खान जाऊँ, हिँड, खाना खान जाने है आमा।
यति यति खानु पऱ्यो। जो खायो अलि दुख्दैनको उनीहरूले चाप्छ र।
अनुहार चाप्छ होइन र आमा?
अँ
त्यही त। तपाईँको बुहारी नानी खै यता सुतिहिन्,
कतिकै नातिनी बुहारी एकचोटि उठे
चापिहिन् बिचरा, पेट दुखेर होला, गाह्रो छ।
त्यो निदैछ र एकचोटि
खाना मिठो छ आमा? के खाने? के खाने?
केही पनि खान्न।
भर्खरै खाना पनि खाइयो होइन, अनि बल्ल 45-50 किलोमिटर आयो हामी। अझै 70 किलोमिटर जति छ हामी बुटवल पुग्नको लागि। नानीलाई चाहिँ अलिक गाह्रो भएर नानीले चाहिँ भात खान्न अरू खान्छु भनेर अरू खाइन्। आमाले र मैले चाहिँ भात खायौँ। एकदमै गर्मी पनि छ, गाह्रो पनि भइरहेछ गाडीमा हिँड्दाखेरि होइन। धन्न सानो गाडी हो र अलिकति छिटो गइन्छ कि भन्ने आश छ। यहाँबाट जानको लागि अझै 3-4 घन्टा त अझै लाग्छ। बाटो एकदमै अप्ठ्यारो छ, पुरै कच्ची रोड भएको छ, डोजरले खनेर बाटो गुल्मीदेखि रिडीसम्मको त लगभग लगभग 70% बाटो पुरै भत्काएको छ होइन। एकदमै गाह्रो छ बाटो। अब हेरौँ, अब नानीको उपचारको लागि हामी यति दुःख गरिरहेका छौँ।
भरे कतिखेर पुगिन्छ नानी?
हजुर, साँझसम्म पुगेला नि।
बटरी कतिखेर पुगिन्छ?
खाना हो खाना हो, मासु पनि खाना हो।
खाएँ खाएँ नानी, अँ खाएँ, मासु पनि खाएँ, बाबुराम दिएर, बाबुराम दिएर मासु पनि खाएँ।
ठिक छ आमा, अब बस्नुहोस् के अरे। अझै बल्ल अझै आधी आइयो होइन, बल्ल आधी आइयो, आधी आइयो।
बल्ल आधी आइयो। ए मेरा बा
अझै छ नि आमा, कति छ कति छ, गाह्रो छ है,
गाह्रो छ ए मेरा बा, आज पुगिन्छ पुगिन्न पुगिन्न।
पुगेला के रे। ठिक छ आमा, आज पुगिन्छ, भोलि चेकअप गरौँला नि नानीलाई है।
ओहो अँ त्यही त गर्नु पर्यो अँ
बहुत गर्मी छ आमा। ओहो
गर्मी यस्तो पनि बटरीमा बसिखानु छैन नानी।
छैन आमा, कसरी बस्ने हो है?
ए बटरीमा त छैन बसी खाने। अझ तिनी मच्छरले टोक्छन्।
मच्छरले टोक्छन्।
अँ टोक्छन् मच्छरले त मेरा बाहिरी नि गडेर फकुन्द्र उठाइदिन्छ। बटैलीमा बसिसक्नु छैन।
ल ल आमा।
जाम के अरे है,
जाम त जानै पर्यो, नगई भएन, नगई भएन।
नगई भएन है। ल बस्नु बस्नु। हामी चाहिँ भर्खर खाना पनि खायौँ र आयौँ। अब केही समयपछि हामी यहाँबाट हिँड्नेछौँ। डल्ली आमा नातिनी भएर हामी चाहिँ बुटोल जाँदैछौँ। बुटोलको हस्पिटलमा चेक गर्ने भनेर हिँडेका छौँ है। के भएको छ खास तिमीलाई, ल भन त।
कोखो दुख्ने, मुटु दुख्ने, ढाड दुख्ने, त्यति हो।
बहिनीलाई चाहिँ कोखो दुख्ने, मुटु दुख्ने, ढाड दुख्ने भएको छ भनेर भन्छन्। उनले चाहिँ होस पनि पाउँदैनन् होइन आमा? बेला बेला त होस पनि पाउँदैनन्, बेहोस हुन्छ।
यो 3 रात त यो त बिहोर भएर पानी हाल्न पानी छिरेन, दाँत बानी, त्यहाँबाट मुखमा फ्यान उरेर त्यहाँबाट चिसो सबै आङ चिसो भयो, यति भोक्रो र यति तातो थियो। तर मर्दिनँ कि भने अड त्यहीँ त्यहीँ अगाडि के के दबाई दिएर कुरेर बसेर 3 रातसम्म त्यस्तो भइगयो नानी।
है।
है मुख बाँधेर दाँत बाँधेर त्यस्तो भयो।
ल ठिक छ आमा, अब जाम, आराम गर्नु है त्यहाँ। सुत्नु भयो क्या तपाईँ त घुद्रुक्कै।
म त सुतेको छु नि त लाग्दैन गर्ने नानी। त्यही धन्वन्तरी यहाँ आएर।
ल यो ठाउँ कुन हो पत्ता लगाउनु है। ल यो ठाउँ कुन हो? हामी चाहिँ बुटोल आयौँ भर्खरै मात्र। यता आमा कहाँ आइयो हामी?
हजुर बटौलियो खसौलियो खसौलियो बटौलियो आइयो
खसौली। ल हामी चाहिँ बुटोल आइयो आमा। यता माथि, माथि, यता माथि जाम है।
माथि जाने।
माथि जाने। ल अर्को भिडियो चाहिँ फेरि अर्को भागमा आउनेछ, सबैले हेरिदिनु होला है त। भर्खरै बुटोल पुग्यो।